नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। अनि के छ, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। म पनि एकदम फुल मस्त अनि व्यस्तमा छु। आजको नयाँ भिडियो एन्ड भ्लग चाहिँ के छ भनेर चाहिँ हजुरहरूले थम्बनेल एन्ड टाइटल हेरेर चाहिँ थाहा भइसक्यो होला। ल अनि आज चाहिँ म यहाँ घरमा बसिरहेको छु। ब्याकग्राउन्डमा उतापट्टि नि घर देखिरहेको छ, त्यो पनि मेरो आफ्नै हो। अनि म यतापट्टि पनि फेरि वल्लो घर पल्लो घर दुईवटा छ, अनि तिनवटा भनौँ, उतापट्टि पनि छ। त्यो एउटा चाहिँ देखिरहेको छैन यतापट्टि साइड, यतापट्टि मभन्दा लेफ्ट साइडमा छ। सो आजको भिडियो एन्ड भ्लग चाहिँ हजुरहरूलाई के को बारेमा मैले लिएको छु भनेर चाहिँ हजुरहरूलाई थम्बनेल एन्ड टाइटल हेरेर त थाहा भइसक्यो होला के को बारेमा छ भनेर। अनि साथीहरू, मैले चाहिँ घरमा गमलामा फुलहरू चाहिँ टन्नै रोपेको थिएँ। अहिले म हजुरहरूलाई देखाउँछु। त्यो गमलामा चाहिँ फुल चाहिँ अब के अरे एकचोटि मजाले फुलिसक्यो अनि हल्का मर्दैछ। अब चाहिँ त्यसलाई मल माटो गरेर फेरि टक्क त्यसलाई कटिङ गरेर अर्को नयाँ बिरुवा बनाउनु भनेर चाहिँ अस्तिदेखि भनिरहेको थियो, छुट्टी चाहिँ पाइरहेको थिएन। अनि आज चाहिँ त्यतिकै यतिकै छुट्टी मिल्यो। अनि मम्मी पनि तलतिर जानुभएको छ नि त, अनि मम्मी पनि तलतिर जानुभएको थियो। अनि अब चाहिँ के अरे आज चाहिँ लगभग घरको कामहरू सकाएँ। अब अहिलेको सिजनको काम भनेको चाहिँ खेतको गोड्नेहरू थियो, अनि घाँसहरू त अब कम्पलसरी भइहाल्यो काट्नुपर्ने। अनि खेतको गोडिसकेपछि अब एक लन्ठा चाहिँ ढुक्क भयो नि त। अनि त्यस पछाडि चाहिँ मैले आज चाहिँ हल्का अब घाँसहरू काटेँ, अब काट्नुमा आधी बाँकी छ, फ्री भएँ। त्यही भएर चाहिँ मैले यहाँ माटो चाहिँ चेन्ज गरौँ भनेर चाहिँ मल र माटो मोलेर गमलामा चाहिँ त्यो पहिलाको माटो फ्याँकेर अहिले चाहिँ अर्को मल माटो मोलेर लगाइदिनु पर्यो भनेर फुल पनि त्यो अब मऱ्यो एकचोटि फुलेर, अनि त्यसलाई कटिङ गरेर नयाँ बिरुवा बनाउनु पर्यो, सारिदिनु पर्यो भनेर चाहिँ सोचिरहेको थिएँ। कस्तो राम्रो यहाँ फुल पनि फुलिरहेको छ। मलाई चाहिँ एकदमै फेरि फुल भनेर चाहिँ मरिहत्ते फुल चाहिँ धेरै मनपर्छ। अनि म चाहिँ अब मैले के के फुल रोपेँ त्यो पनि थोरै देखाउँछु ल। मैले चाहिँ फुलको त्यो बार्तलीमा चाहिँ घरको बार्तलीमा फुलहरू रोपेको थिएँ गमलामा मजाले। त्यो के अरे फलामको खै के भन्छ त्यो गमला अडाउने स्ट्यान्ड बनाउनु लाएर एक दिनको बाटो, अब हाम्रोतिर त बन्दैन त्यो, अनि एक दिनको बाटो गएर बनाउनु लाएर मैले चाहिँ लिएर झुन्डाएर रोपेको थिएँ। अनि त्यसको चाहिँ अब मल माटो फेरिदिनु पर्यो भनेर चाहिँ अहिले चाहिँ सुरु गर्न लागेको छु। अब हेर्ने साथीहरू के के फुल मैले चाहिँ यहाँ बार्तलीमा रोपेको छु भनेर म हजुरहरूलाई टक्क एकचोटि देखाउँछु। अनि मात्रै मल माटो रेडी गरेर चाहिँ मिक्स गरेर पुरा म चाहिँ लगाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो फुलको नामहरू त मलाई केही पनि थाहा छैन, तर राम्रो फुलिरहेछ है मजाले। यहाँ व्हाइट कलरको अनि यस्तो प्लान्टहरू पनि छ, यसरी रोपेको छु। यसरी यो फलाम चाहिँ बनाउनु लाएर यो के फुल हो मलाई नि थाहा भएन। अनि यो चाहिँ ड्र्यागन यहाँ चाहिँ यो चाहिँ ड्र्यागन हो, त्यो पनि गमलामा यो गुलाबसँग चाहिँ रोपिदिएको थिएँ मैले बिरुवा हुर्काउनुको लागि। यो चाहिँ टन्नै बिरुवा भएको छ, यसलाई चाहिँ मजाले सारिदिनु पर्नेछ। अनि यहाँ छ यो खोइ के फुल भन्थ्यो, नेपालीमा चाहिँ हामी टोप्रे फुल भन्छौँ, अङ्ग्रेजीमा खोइ के फुल थियो नाम पनि याद भएन। अन्त यो पनि यहाँ मैले मिक्स गरेर दुई कलरको राम्रो हुने गरी रोपेको छु। अनि यो चाहिँ यति राम्रो कलरको थियो, यति झुप्पा यति धेरै टिक्ने पुरा। अब मलमाटो पनि यसको सकियो, अनि एकचोटि मजाले फुलेर पनि सकियो। यो चाहिँ मर्न आँटेको छ, अनि यस भएर चाहिँ मलमाटो रोपेर यसलाई चाहिँ कटिङ गरेर अर्को बिरुवा सारिदिन लागेको। यो चाहिँ कलर यस्तो कलरको हो, बट तर यो चाहिँ यति ठुलो थुङ्गा फुल्थ्यो, यो चाहिँ अब मरेर होला बिचरा सानो फुलिरहेको रहेछ। अनि यो चाहिँ अहिले यो सिजनमा, अहिलेको सिजनमा यो चाहिँ फुल फुल्दैन, यो चाहिँ कहिले अब 2-4 महिना पछाडि चाहिँ मजाले झपक्कै फुल्छ। यो पनि मैले रोपेँ। अनि यो नभएको बेलामा चाहिँ यो पनि फुल्छ नि त, त्यही भएर मैले चाहिँ यो दुईटै फुल रोपेको छु एकै ठाउँ। अनि मैले चाहिँ यहाँ दुई सबै प्रायः गमलामा दुईटा कलरकै फुलहरू छ, किनभने एउटा फुल्दाखेरि अर्को फुल्दैन अनि राम्रो देखिँदैन, अनि एउटा फुल्दा अर्को फुल्छ, पालै पालो गरेर फुल्छ नि त। सो त्यही भएर मैले चाहिँ दुई खालको फुल रोपेको छु। यो चाहिँ अब 2-4 महिना पछाडि मात्रै यो चाहिँ मजाले फुल्छ झपक्कै। यो चाहिँ बाह्रैकाल फुल्छ, यहाँ फुल्दैछ। यो चाहिँ ग्रिन कलरको हो, वाइट वाइट, अब वाइट त पुरै छैन, ग्रिन पनि पुरै छैन, बट यो चाहिँ वाइट ग्रिन मिक्स, ग्रिनै भनौँ। अनि यहाँबाट चाहिँ यस्तो छ है साथीहरू, मेरो घरबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ। उँभो उता चाहिँ काकाको घर चाहिँ थोरै रुखहरूले छेलेको छ, अनि माथि यता पनि काकाकै घर हो। यसरी हाम्रो चाहिँ घरबाट देखिने भ्यू। अनि यो चाहिँ हाम्रो लामा पडाको खोइ के भन्छ थाहा भएन यो चाहिँ, तर हावाले हलाउँदा यति दामी देखिन्छ। अनि साथीहरू यहाँ पनि दुइटै छ है, सबै प्रायः गमलामा दुइटै छ फुलहरू। यो चाहिँ अब फुल्दै पनि फुल्न पनि लागिरहेछ, कुनै यसरी फुलिरहेछ। यो चाहिँ दामी कलर छ, सबैभन्दा मनपर्ने कलर, गुजुक्क यो चाहिँ फक्रिँदैन रहेछ, गुजुक्क परेर फुल्ने रहेछ क्या। यो एक्स्ट्रा तरिकाको फुल छ, दामी छ यो। अनि यो चाहिँ प्लान्ट, यो फुल्दैन, झपक्क हुने मात्रै, यत्तिकै हरियो बसिरहन्छ, दामी छ। यता पनि टन्नै फुल्दै रहेछ यो त। अनि अर्को कलर छ अर्को साथीहरू, यो कलर पिङ्क, लाइट पिङ्क कलरको, सबै फुलेर यसरी मर्दैछ। त्यही भएर अब गमलाहरूबाट चाहिँ मल माटो चेन्ज गर्नको लागि चाहिँ रेडी गर्दैछु। अस्तिदेखि नै भर्नु भनेको टाइम नभएर, अनि आज चाहिँ अब फुर्सद थोरै भएकोले चाहिँ मैले यसलाई मल माटो मिलाएर अर्को फुल रोपिदिन्छु, यसलाई कटिङ गरेर बिरुवा बनाएर। अनि यहाँ चाहिँ फुलेको छैन है साथीहरू, यो चाहिँ जारबेराको बिरुवा खतरा हुँदैछ। अब यसको चाहिँ फुल्ने सिजन आउन आँट्यो। यी सबै यस्तो भइसक्यो, मैले नहेरेर पानी चाहिँ हालिदिइरहन्थेँ। अब यो पानी हाल्दाखेरि टाइम पनि नहुने, यो सब पत्ताहरू चाहिँ सुकेर यस्तो भएको छ। यो चाहिँ टिप्न पनि नभ्याएर अब एकैचोटि मलमाटो गर्दाखेरि नै यो फ्याँक्नु पर्यो भन्ने चाहिँ सोचले चाहिँ खास नफ्याँकेको थिएँ। यो चाहिँ जारबेराको दामी बिरुवा हुर्किँदैछ। अनि यो चाहिँ फुल फुलेर पनि यसरी मरिरहेछ, मुना चाहिँ हल्का पलिरहेछ तर फुल चाहिँ फुलेको छैन। यो पनि यो अघिको चाहिँ यो चाहिँ लाइट पिङ्क कलर हो भने यो चाहिँ डार्क पिङ्क कलर थियो। यो चाहिँ फुल फुलेको रहन्छ, अब देखाउन पाइनँ मैले। चाहिँ जारबेरा फुल्नै बाँकी छ, दामी कलरको फुल छ क्या, यहाँ दुई कलरको छ। यो चाहिँ दामी बिरुवा निक्लिरहेछ जारबेराको। यसरी मैले चाहिँ कस्तो मजाले रोपेको छु। अनि यहाँ छ अर्को, यो चाहिँ कति धेरै मरेर बल्ल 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 यो यता कुनामा राखेर चाहिँ बिरुवा हुर्काएको छु। अनि यहाँ छ चाहिँ यो चाहिँ भेन्टाको बिरुवा थुप्रो हानेको थिएँ मैले, बट एउटा मात्रै हुर्केछ। अनि ड्रागनको बिरुवा बन्दैछ, येल्लो कलरको ड्रागन है यो चाहिँ साथीहरू। ल साथीहरू, अनि मैले चाहिँ यहाँ मुनिबाट भुइँमा पनि यसरी माटोमा रोपेको छु विभिन्न किसिमको फुलहरू। यो चाहिँ राम्रो कलर, मलाई एक्स्ट्रा कलर दामी लागेकोले चाहिँ मैले चाहिँ धेरै तल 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 2 दिनको बाटो होला हौ, कता इटरी झर्दाखेरि मागेर ल्याएको एकचोटि जागेन फेरि, अनि अर्कोचोटि यो चाहिँ चोरेर ल्याएको थिएँ। यो दामी कलर फुलिरहेछ।
अनि यहाँ नि छ, खोइ कुन कलर हो थाहा भएन, यहाँ पनि दामी फुलिरहेछ है। यो चाहिँ ड्रागन साथीहरू। अनि यहाँ तितेपाती पनि रोपेको छौँ। अनि यो चाहिँ खोइ के हो, यहाँ पनि चाहिँ खोइ के प्लान्ट हो यो थाहा भएन मलाई नाम पनि। अनि यहाँ चाहिँ दामी फुलिरहेछ पिङ्क पिङ्क कलरको। बिहानै चाहिँ सेतो फुल्छ, अनि बेलुका अलिकति दिन जति ढल्किँदै गयो त्यति चाहिँ यो चाहिँ कलर चेन्ज हुँदै पिङ्क कलरमा हुन्छ। यो पनि टन्नै कोथा बसिरहेछ, यसरी फुल्न बाँकी छ, फुल्दैछ बिस्तारै। यहाँ यतापट्टि घरमा चाहिँ मैले टन्नै सयपत्रीहरू फुल रोपेको छु यो पेटीको छेउछेउमा। अनि मजाको यस्तो राम्रो भइरहेछ, बिस्तारै फुल्छ होला। यो चाहिँ अगाडि रोपेको थियो, त्यही भएर मजाले फुलेछ है। कुनै कोपिला बस्दैछ, कुनै मजाले फुलिसकेको छ। अनि यता पनि यो तिउरी फुल मजाले ढकमक्क फुलिरहेछ। मलाई चाहिँ फुल चाहिँ ओभरै, मलाई बरु खाना नि चाहिँदैन, फुलको बिरुवा दियो भने चाहिँ म यति धेरै खुसी हुन्छु, यति धेरै खुसी हुन्छु, कुरै नगरौँ। ल मैले चाहिँ फुलहरू, मैले मेरो घरको फुलहरू देखाइसकेँ। अनि अब चाहिँ मलमाटोहरू लगाउँछु।